यो सरकार त टिक्दै टिक्दैन, यो सरकारमा सत्यता छैन। डलरमा आएको सुशीला कार्की देख्नुभयो होइन, बसेर पिसा फेरेर उठ्न सक्दिनन्, के को देश चलाउनु? एउटा कुरो बुझ्नु न, सुशीला कार्की आफै बसेर पिसा फेरेर उठ्न सक्दिनन्, अर्काले उठाइदिनुपर्छ। अनि तपाईँको केपी ओलीलाई हटाएर अहिले चुनावको कुरो गर्छन्, त्यही केपीले गराइहाल्थ्यो नि चुनाव। यिनीहरूले भ्रष्टाचारीलाई थुन्न सके? म प्रधानमन्त्री भएको 24 घन्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थिए भ्रष्टाचार गर्ने, के यत्राको हुन्थ्यो? यही हो। फागुन 21 को चुनावै हुन दिँदैन। रवि लामिछाने कुन कहाँको रहेछ? डलरको रहेछ कि रहन्छ? स्वर्णिम वाग्ले कहाँको रहेछन्? डलरको रहेछ रहन्छ। तर पश्चिमाहरू सफल हुँदैनन्। यिनीहरूले चलाएको गिरिराजमणि पोखरेल, नारायण काजी श्रेष्ठ, प्रचण्ड, यो शेरबहादुर, आर्जु, के यो कोही पनि सफल हुँदैन। गगन थापा कोही सफल हुँदैन। यो देशमा आइएनजिओ एनजिओले लगानी गरेर देख्दाखेरि राम्रो काम गरे जस्तो देखेर गरेको देखाउने, भित्रभित्र के गर्दो रहेछ र कस्ता कस्ता मान्छे रहेछन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मित्रहरू, साथै अभियन्ता साथीहरू, जो राष्ट्रप्रेमी साथीहरू हुनुहुन्छ, जो धर्म संस्कृतिप्रति आस्था राख्नुहुन्छ, राष्ट्रप्रति आस्था राख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरूलाई म नमस्कार भन्न चाहन्छु। र आज म देशको पछिल्लो राजनीतिक त तपाईँहरू सबैजनाले बुझ्नै भएको छ। जुन दिन हामीले हाम्रो घरबाट बारबारा फाउन्डेसन लगायत विभिन्न फाउन्डेसनबाट चाहिँ नि एनजिओ आइएनजिओका यो देशमा आइएनजिओ एनजिओले लगानी गरेर देख्दाखेरि राम्रो काम गरे जस्तो देखेर गरेको देखाउने, भित्रभित्र के गर्दो रहेछ र कस्ता कस्ता मान्छे रहेछन्। कनकमुनि दीक्षितदेखि हामीले बालेन शाहसम्मका हामीले चित्रहरू देखाएका थियौँ। त्यहाँ कुन ठाउँबाट कसरी पैसा आयो, कसरी यो देशलाई आज टुक्र्याउने, देश टुक्रिँदैछ, फेरि सबैभन्दा ठुलो कुरो देश विभाजन गर्ने यो रणनीति 2004 सालमा काङ्ग्रेस जन्माएको, 2006 सालमा लगेर कम्युनिस्ट जन्माएको, 2028 सालमा राजा महेन्द्रको हत्या र नयाँ शिक्षाको लागू, 2036 सालको तपाईँको चाहिँ नै जनमत सङ्ग्रह, 2046को आन्दोलन, त्यो आन्दोलनले नपुगेर 2052 सालमा माओवादीको उत्पत्ति गराएर जनयुद्ध, त्यो हुँदै गएर राजदरबारको हाम्रा प्यारा राजा रानी जो हिन्दूका सम्राट थिए, जसलाई हामीले भगवान् विष्णुको अवतार भन्थ्यौँ राजा वीरेन्द्रलाई, राज परिवारको हत्या 58 जेठ 19 गते, 62-63को जनआन्दोलनले तपाईँको चाहिँ नि अस्थायी अन्तरिम संविधान ल्यायो। त्यो अन्तरिम संविधानमा पश्चिमाहरूको डिजाइनमा खास गरेर के छिराइयो भन्दाखेरि अब राज संस्था नरहने, हिन्दू राज्य पनि नरहने ठुलो एजेन्डासहित उनीहरू मिसनसहित आए। र मिसन यहाँ के गरे भन्दाखेरि तपाईँको एनजिओ आइएनजिओ चलाए यहाँ, र आइएनजिओ र एनजिओमा सबै नेपाली खुसी भए। डलर सेमिनारमा जाने, होटलमा जाने, कस्ता कस्ता दिग्गज मान्छे हेर्नुहोस्, सन्दुक रोहित पत्याउनुहुन्छ, अब भगवान मान्नुहुन्छ तपाईँहरू, सबै नेपालीले भगवान मान्थे। म भन्थेँ सन्दुक रोहित जस्ता त 3000 डाक्टर छन् आँखाका, अरूको नाम किन आउँदैन, सन्दुक रोहितको मात्रै किन आउँछ, अरू पनि त आँखाका डाक्टर छन् नि त। भनेपछि उहाँहरू फाउन्डेसनबाट चल्नुहुन्थ्यो, उहाँहरूलाई हाइलाइट गरिन्थ्यो र उहाँहरू साउथ कोरिया जानुहुन्थ्यो। हेर्नुहोस्, यी सबै कुरा मैले बुझ्दै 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 आइसकेपछि 2072 सालमा ल्याएर के गरियो भन्दाखेरि स्थायी रूपमा संविधान जारी गर्दाखेरि हिन्दू राष्ट्र पनि हटाइयो, राज संस्था पनि हटाइयो, सधैँलाई बिदा गरियो। बिदा गरेर यो पार्टीहरूको काम सकियो। 4 सालमा उत्पत्ति गराएका पार्टी, 6 सालमा उत्पत्ति गराएका पार्टी, 52 सालमा उत्पत्ति गराएका पार्टी, यी पार्टीको काम सकियो। यी एउटै च्यानलबाट चलेका थिए, केपी, प्रचण्ड, शेरबहादुर, मनमोहन अधिकारी, बीपी कोइराला। त्यतिखेर राजा महेन्द्रले बुझेरै, यो कुरा बुझेरै, देश विभाजनमा लान्छन् भनेर बुझेरै त्यतिखेर राजा महेन्द्रले बीपीलाई थुनेर कु गरेर देश चलाएको थियो। तर त्यो आँट भएको योद्धा राजा वीरेन्द्र हुनुहुँदो रहेछ। त्यसको आज 4 सालदेखि 82 सालसम्म आउँदाखेरि झन्डै 75-76 वर्षको विदेशीहरूको, पश्चिमा, खास गरेर पश्चिमाहरूको प्लानमा आज देश विखण्डन हुँदैछ।
देश विखण्डन हुँदैछ, देश टुक्रिँदैछ। मधेसबाट सीके राउतले जेनजी सुरु गर्नुभयो, मधेस टुक्र्याउने प्लानमा हुनुहुन्छ। पश्चिम पूर्वतिरबाट एमएनओ भन्नेले टुक्र्याउन खोज्दैछ। अब पश्चिमतिर कसले टुक्र्याउने हो? अनि जिएनजीको नाममा बच्चाहरूलाई 2 घन्टा मात्रै बच्चाहरूले आन्दोलन गरे हुन् 23 गते, 2 घन्टा मात्रै। तर 11 बजीदेखि 1 बजी, 1 बजी पछाडिदेखि के भयो भन्दाखेरि आन्दोलन पुरै विदेशीको कब्जामा गयो। विदेशीको कब्जामा गएर देशको एउटा सामरिक महत्त्व बोकेको ऐतिहासिक दस्तावेज राख्ने नेपालको सम्पदा, राणाकालीन सम्पदा सिंहदरबारमा आगो लगाइयो। हामीलाई न्याय दिने सर्वोच्च अदालतमा, जिल्ला अदालतमा आगो लगाइयो, आगो लगाइयो। पूर्व मेचीदेखि पश्चिम महाकाली यस्ता दुःख गरेर बनाएका गाविसदेखि लिएर भवन सबै आगो लगाए। नेताका घरमा आगो लगाए, ल ठिक छ, भटाइ गरे, तर भएका संरचनामा आगो लगाइयो भनेपछि यो देशलाई विघटन गर्नको लागि भएका संरचना जम्मै सिद्ध्याउने काम गरियो र कोठाबाट डिजाइन भयो। यही कुरालाई लिएर हामीले 79 साल फागुन 1 गते राजालाई लगेर जहाँ इजार गाँठो परेको छ त्यहाँ खोल्नुपर्छ भनेर मेचीको किनारमा लगेर दियो बालेर हामीले यो देशमा बौद्ध किराँतसहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर्नुपर्छ भनेर हामीले त्यतिखेरदेखि लागेको। यो त्यत्तिकै चान्चुने म लागेको थिइनँ। तर पश्चिमाहरूको डिजाइनमा के भयो भन्दाखेरि जसले सत्य कुरा उठाउँछ त्यसलाई कि मारिन्छ। राजा महेन्द्रलाई मारियो, राजा वीरेन्द्रलाई मारियो, जो राष्ट्रवादी छ मदन भण्डारीलाई मारियो, है। त्यो कि त मारिन्छ कि त पागल माफिया भनेर ट्याग लगाइन्छ। अहिलेका गृहमन्त्री ओम अर्याललाई राम्ररी सोध्नु होला, उहाँको र मेरो त सर्वोच्च अदालतमा कतिपल्ट डिस्केस परेको। जब गोविन्द केसी सुताइयो यहाँ शिक्षा र स्वास्थ्य उदाउँदै थियो 79 सालमा, 69 सालमा, जब गोविन्द केसीलाई सुताएर विवेकशील साझा पार्टी खडा गरियो, त्यो विवेकशील साझा पार्टी नै पश्चिमाहरूको डिजाइनमा आएको थियो। मैले यो पटक पटक भने, उज्जवल थापा, रविन्द्र मिश्र, हेर्नुहोस् यो देशको एसियाको पश्चिमाहरूको सबैभन्दा ठुलो हुन्छ नि, त्यसलाई मलसाप्रो भन्छ नि, मलसाप्रो देश सक्ने कनकमणि दीक्षित हो। मैले 10 वर्ष अगाडि भनेको। कल्याण श्रेष्ठ सर्वोच्च अदालतमा यो सुशीला कार्की अहिलेको प्रधानमन्त्री, अहिलेको अनिल कुमार सिन्हा, ईश्वर खतिवडा त्यतिखेर सर्वोच्च अदालतमा न्यायाधीश थिए। सेतो पार्टीको अमित ढकाल, 12 खरीको प्रतीक प्रधान, हेर्नुहोस् अनलाइन खबर, हेर्नुहोस् कान्तिपुर, अन्नपूर्ण सबै क्याप्चर गरेर यिनीहरूले सोसियल के गरे भने नेपाली नागरिकहरूलाई रणभुल्ल बनाए, रणभुल्ल बनाएर के गरे भने आज सिंहदरबार पनि सके, जम्मै सकेर देश टुक्र्याउँदैछ, देश टुक्रिँदैछ आज। र म एउटा कुरा भन्छु, तपाईँको प्रश्नको जवाब दिन्छु। जुन दिन मिराज ढुङ्गाना म कहाँ आएको थिएँ, मैले मिराज ढुङ्गानालाई भनेको थिएँ, मिराज भाइ भोलि हताहत भयो, भोलि अरू चिज भयो भने के हुन्छ भन्दाखेरि म त एउटा राष्ट्रप्रेमी मान्छे हुँ, म यो देशको लागि, म क्यान्सर सर्भाइभर मान्छे हुँ, म आज लडाइँ पश्चिमाहरूसँग लड्दैछु, तपाईँहरूले बुझ्नु होला। मैले भनेको थिएँ नि, तपाईँहरूले मलाई साथ दिनुहोस्, कि यिनीहरूले मार्छन् कि पागल बनाउँछन्। तर दरबार हत्याकाण्ड जस्तो, मदन भण्डारीको हत्याकाण्ड जस्तो दुर्गा प्रसाईको हत्याकाण्ड चाहिँ त्यति सजिलो छैन। यो कुरा यिनीहरूले बुझ्नु, किनभने यिनीहरूलाई साथ होला, यिनीहरूलाई डलरको साथ होला, तर मलाई माता दुर्गा, भगवान बुद्धको साथ छ मलाई। आज ओम भन्ने शब्द बर्मुडा ट्रायङ्गलमा पनि नि ओम भन्ने आवाज आउँदो रहेछ। ओम भन्ने शब्दले नि ब्रह्माण्ड, ओमको अर्थ ब्रह्माण्ड हो। आज ओम हटाइयो, श्री हटाइँदैछ। अब मिस्टर के भन्छ, दुर्गा भनेर भन्छन्, श्री दुर्गा प्रसाई भन्दैनन्। नैतिक शिक्षा हटाइयो, यहाँबाट संस्कृति हटाइयो, अनि पशुपतिमा एट्याक गर्न आँटे यिनीहरूले अस्ति त्यो त्यतिखेर। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने राजा भनेको कति इम्पोर्टेन्ट रहेछ तपाईँले भन्नुहोस् न। त्यसले गर्दाखेरि अबको आन्दोलनमा सबै नागरिकहरूले गएर निर्मल निवासमा पुग्छन्। पुग्ने दिन आउँदैछ, पुग्ने दिन आउँछ। त्यसले गर्दाखेरि राजा भनेको सबैलाई जोडेर राख्ने एउटा हो। धर्म भनेको के हो भने संविधान जस्तो हो देश। हामीलाई बरु संविधान चाहिँदैन, यस्तो संविधान। यो संविधानले के पायो? 75 जना मरे, मिराज ढुङ्गानाहरू आज मन्त्री बाँडाबाँड भएर गरेर हिँडेका छन्, सुदन गुरुङहरू मन्त्री बाँड्दैछन्।
अनि यो प्रश्न गर्दा त फेरि झोले भइन्छ नि त दाइ,
अनि कसरी झोले हुन्छ, कसरी झोले हुन्छ?
त्यो त ट्रेन चलाइन्छ।
झोले भन्छ नि त यहाँ त।
होइन, ट्रेन यसका ट्रेनले थाम्नेवाला छैन। यहाँ ओम प्रकाश, सुशीला अर्याल, बालेनका झोले उसले थाम्नेवाला छैन। यो लडाइँ भनेको अब पश्चिमाको र नि हाम्रो दुर्गा प्रसाईको, किनभने यो देशमा हिन्दू राष्ट्र नि गर्दन जाओस् कायम गराएर छाड्छु क्या म दुर्गा भाइ।
जस्तो नि दाइ, त्यो अन्तरिम सरकार गठन हुँदै गर्दाखेरि सेनाले स्टेक होल्डर दुर्गा प्रसाई पनि हो भन्दै गर्दाखेरि सुशीला कार्की कसरी सरकार प्रमुख बनिन्, त्यो घुराइदिनुहोस्।
त्यो त यस्तो भयो, स्टेक होल्डर भन्ने ठाउँमा के भयो भन्दाखेरि अब जेनजीको हालीमुहाली थियो, यो त सबै कुरो थाहा पाइसकेको थिएन नि त। थाहा नभएपछि अब जेनजीले फेरि आन्दोलन गरेपछि अरू रक्तपात हुन्छ भनेपछि मलाई यो सरकार चाहिँदैन। केही समय पछाडि यो सरकार फेरि, यो सरकार त टिक्दै टिक्दैन, यो सरकारमा सत्यता छैन। डलरमा आएको सुशीला कार्की देख्नुभयो होइन, बसेर पिसा फेरेर उठ्न सक्दैनन्, के को देश चलाउनु? एउटा कुरो बुझ्नु न, सुशीला कार्की आफै बसेर पिसा फेरेर उठ्न सक्दैनन्, अर्काले उठाइदिनुपर्छ। अनि तपाईँको केपी ओलीलाई हटाएर अहिले चुनावको कुरो गर्छन्, त्यही केपीले गराइहाल्थ्यो नि चुनाव।
जेनजीको माग पुरा होला?
एकछिन नि, यिनीहरूले भ्रष्टाचारीलाई थुन्न सके। म प्रधानमन्त्री भएको 24 घन्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थिए। भ्रष्टाचार गर्ने के यत्राको हुन्थ्यो? यही हो।
फागुन 21 को चुनाव चाहिँ हुन्छ कि हुँदैन त?
फागुन 21 को चुनावै हुन दिँदैन यिनीहरूले, नीतिगत रूपमा देश कब्जा गर्ने। अहिले हेर्नुहोस्, रवि लामिछाने कुन कहाँको रहेछ? डलरको रहेछ कि रहन्छ? स्वर्णिम वाग्ले कहाँको रहेछन्? डलरको रहेछ रहन्छ। तर पश्चिमाहरू सफल हुँदैनन्। यिनीहरूले चलाएको गिरिराजमणि पोखरेल, नारायण काजी श्रेष्ठ, प्रचण्ड, यो शेरबहादुर, आर्जु, के यो कोही पनि सफल हुँदैन। गगन थापा कोही सफल हुँदैन। सफल को हुन्छ? आराध्य पशुपतिनाथको देश हो। अब पशुपतिले सबैलाई आह्वान गरेको छ र म अब पशुपतिनाथ जाँदैछु, त्यहाँ पूजा गरेर हामी आज एउटा घोषणा गर्दैछौँ, त्यसमा तपाईँहरू
पशुपतिमा सबैलाई आह्वान गर्नु, सबैलाई आउन।
त्यो भनेको तपाईँहरूले सडकको सरकार घोषणा गर्दै हुनुहुन्छ, भनिदिनुहोस् यतिका क्यामेरा छ, के
साथ दिनुहोस्।
होइन, तपाईँ पशुपतिमा आउनुहोस्, उहीँबाट
हो त्यो कुरा
पशुपतिमा आउनुहोस्, तपाईँलाई
हामी सबै सार्वजनिक गर्छौँ।
भनिदिनुहोस् न अहिले। अब।
अहिले उहीँबाट सार्वजनिक गर्छौँ हामी, यहाँबाट होइन।
अहिले किन भन्ने, तपाईँलाई उहीँबाट सार्वजनिक गर्छौँ, तपाईँहरूले पनि साथ दिनुपर्छ।
सबैजना पशुपतिमा आइदिनु होला, हामी पशुपतिबाट सार्वजनिक गर्दैछौँ।
ल पशुपति ल।
ल यो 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 यो
एकछिन है, मेरो माइक्रो कुन हो?
युरोपियन युनियनबाट गठित भएको सुशीला कार्कीले आज दुर्गा प्रसाईजीले 24 घण्टाभित्र हतकडी लगाउँछु भन्नुभएको थियो। खै सुशीला कार्कीले लगाएको दम छ? सुशीला कार्कीजी, तपाईँलाई यो देश बचाउने हक छैन। तपाईँ सर्वोच्च अदालतको न्यायाधीश हुनुभयो तर राजनीतिज्ञ हुनु भएन, देश बुझ्नु भएन, जनता बुझ्नु भएन, नागरिकको भाषा, धर्म, संस्कृति बुझ्नु भएन, माटो बुझ्नु भएन। यसकारण तपाईँ यो देशको भूमिपुत्र होइन। अब तपाईँलाई पनि हामी लखर्छौँ, सडकबाटै लखर्छौँ। यो कुरा नागरिक बचाउनु।
निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीलाई किन यो सरकारले, जेनजीको सरकारले, तपाईँको नातिको पुस्ताले, तपाईँको नातिहरूले बगाएको बलिदानबाट बनेको सरकारले किन पक्राउ गर्न सकेन भने क्या?
सुन्नु न, यो हाम्रो प्रश्न होइन, प्रश्न उतै सोध्नुहोस् न, प्रश्न उतै सोध्नु न। अहिलेको गृहमन्त्रीलाई सोध्नुहोस्, जो चाहिँ तपाईँको मेन पावर एजेन्सी खोलेर बस्ने, सोध्नुहोस्, बालेनलाई सोध्नुहोस्, भित्र चस्मा, कालो चस्मा लगाएर अनि मान्छेलाई चाहिँ भाँडेर कोही चाहिँ गुन्डाहरू सडकमा आउनु पर्दैन के भने त्यो? को गुन्डा? बालेन गुन्डा कि दुर्गा प्रसाई गुन्डा? देखियो त अहिले जनताले देखाइसके। बालेनलाई हामीले पनि सपोर्ट गरिरहेका थियौँ, हामीले रविलाई पनि सहयोग मागिरहेका थियौँ। नयाँ शक्तिहरू आयो भने देशमा हामीले केही हुन्छ भनेर हामी नागरिकले आशा गरेका थियौँ। तर तिनीहरू पनि पर्दा पछाडि बसेर आज बालबालिकाहरूलाई बन्दुक तेर्साएर त्यत्र बालबालिका मार्ने, यस्तो खालको षड्यन्त्र गर्ने।
त्यसमा
अब यो बालेनलाई पनि यो देशमा ठाउँ छैन।
जेनजीका प्रतिनिधिहरूलाई चाहिँ महेश बस्नेतले, केपी शर्मा ओलीले ठाडो चुनौती दिइरहेको अवस्था छ क्या?
सुन्नु न, अब यो ओली त अब मङ्सिरमा महाधिवेशन भइसक्यो, सकियो उसको। मलाई लाग्छ योभन्दा पहिले कि जेलमा हतकडी लाग्छ। अब महाधिवेशन सकिए पनि ऊ अध्यक्ष भएन भने पनि उसलाई कति चाहिँ तपाईँको केसहरू लागेर जसरी दुर्गा प्रसाईजीलाई
अध्यक्षको पद नछोड्ने भयो, फिक्सै भइसक्यो, कुराकानी फिक्स भइसक्यो यहाँ त।
त्यस्तो सुन्नु न, कसरी हेरौँ न त, कुनका कार्यकर्ता एमाले काङ्ग्रेस माओवादीका केन्द्रीय सदस्य, जिल्ला कमिटीहरू, कार्यकर्ताहरू होसियार। दुर्गा प्रसाईका अभियन्ताहरूले भन्न चाहन्छ, तिमीहरू पार्टीका झन्डा बोकेर सडकमा आयो भने तिम्रो हात खुट्टा भाँचेर यो देशको मातृभूमि छोएर ती बालबालिकाको अस्तु बोकेर हामी हिँड्छौँ घर घरै। यो चेतावनी हो।
तपाईँ लड्न तयार, तपाईँ लड्न तयार एमालेसँग?
हामी भुइँ मान्छे र सर्वहाराको मुद्दा लिएर किन एमाले कस्तो दुर्गा प्रसाई एमालेसँग मात्रै, यो देशका चाहिँ माओवादीसँग दुर्गा प्रसाई लड्याओ, एमालेसँग लड्याओ, कङ्ग्रेसको त कुरै छोडिदिनुहोस्। यो देशमा भएका जुन मयौँ भन्ने पार्टीसँग सबै दलहरू गणतन्त्रसँग जग हल्लाएको कसले? जग हल्लाएको कसले? पटक पटक सरकार बदलेको दुर्गा प्रसाईले, यो व्यवस्था पटक पटक बदल्न खोजेको दुर्गा प्रसाईले, यो व्यवस्थाबाट भएन भनेर।
त्यसो भए अब फागुन 21 पछि कसको सरकार बन्छ, कसले गर्छ नेतृत्व देशको?
सुन्नु न, यो देशमा चुनावै हुँदैन। चुनाव भयो भने सेनाले फेरि अर्को खालको चाहिने एउटा सहयोग मागिरहेको हुन्छ। मलाई लाग्छ अन्तिममा सेनाले फेरि माग्ने भनेको असोराग सिद्धेले दुर्गा प्रसाईलाई नै प्रधानमन्त्री बनाउने हो। त्यसको लागि हामी तयारी छौँ स्थानीय तहदेखि केन्द्रीय तहसम्म र मन्त्रालय सम्हालेर यो देशलाई 10 वर्ष होइन 20 वर्ष चुनाव नगरिकन चुनावको खर्चबाट गरिब जनताको भुइँ मान्छेको सर्वहाराहरूको ऋण मिना गरेर व्यवसाय बनाउने योजनामा हाम्रो छ।
चुनाव हुन नदिने कि चुनाव हुँदैन भन्नुभयो तपाईँले? खास
किन हुने, किन हुने चुनाव? के का लागि हुने, के का लागि हुने? पटक पटक चुनाव भएर अरबौँ रुपियाँ ध्वस्त पारेर जनताले चाहिँ नि हुम्ला र जुम्लामा ट्याब्लेट खान पाएको छैन, जनता आज एक साग चामल खान पाएको छैन र यिनीहरूका घर घरमा पैसा सुन हेर्नु त आगो लागि भएको देख्नु भएन। अझै कार्यकर्ताहरूले एआईबाट के को एआई, पत्रकार खुदैछन्, जनताहरू खुदैछन्, हेर्ने नागरिकहरू खुदैछन्, त्यत्रो जाने करोडौँ अरबौँ रुपियाँ ध्वस्त भएको छ। अनि यिनले जनतालाई मारेर अनि यिनी चाहिँ तपाईँको चाहिँ विदेशमा स्वदेशमा पैसा जम्मा गरेर यो देशलाई ध्वस्त बनाउने दलालहरूलाई अब छोड्दैनौँ हामीले।
शेरबहादुर देउवाको घरमा जलेको पैसा त एआईले बनाएको रे नि त, कहाँको पैसा रे?
ए हावा कुरा गर्नुहुन्छ तपाईँ जानु भएन, तपाईँ पत्रकार, तपाईँ कहाँ हुनुहुन्छ त्यति बेला?
कहाँ मैले गरेको कुरा होइन, सचिवालयले भनेको कुरा, मैले भनेको कुरा होइन।
तपाईँ यहाँ आउनुको साटो त्यहाँ शेरबहादुर देउवाको घर जानु भएन?
होइन, मेरो लेन्सले त पैसा जलेको देखाएको छ त।
हो, देखाएको छ भने त्यही कुरो गर्नु न, आधिकारिक कुरो तपाईँहरू पनि हुनु पर्यो। हामी कति हेर्छौँ यो यस्तो जाने के हो भने मान्छेलाई झुक्क्याउने खेल खेल्न हुँदैन,
त्यसो भए फागुन 21 पछि चुनाव त हुँदैन हजुरले भनिसक्नुभयो भनेपछि त्यसपछि ठुलो शक्ति बनेर दुर्गा प्रसाई आउने सम्भावना छ कि छैन, के छ?
चुनाव हुँदैन। मलाई लाग्छ सुशीला कार्कीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र जुन खालको चाहिने चुनावमा जाने एजेन्डा जाने हो भने त्यो तरिकाले हाम्रो अभियानले पनि सोच्न बाध्य हुनेछ। नत्र अझै चुनावमा जाने कुरा हाम्रो अभियानले सोचेको छैन। पर्सि 30 गते हाम्रो विशाल केन्द्रीय कमिटीको बैठक छ, त्यहाँबाट हामीले एजेन्डाहरू पास गर्नेछौँ र सरकारलाई हामीले खबरदारी गर्नेछौँ। यदि सुशीलाले हाम्रो कुरा मान्नु भएन भने हामी सडकमा फेरि हाम्रा मागहरू लिएर जानेछौँ।
निर्वाचन आयोगले भनिसकेको छ कार्तिक मसान्तभित्र तपाईँहरूले नयाँ पार्टी दर्ता गर्नुपर्ने हुन्छ अरे, फागुन 21 को तयारी गर्नु पर्यो अरे।
सुन्नु न,
अनि दुर्गा प्रसाईले नयाँ पार्टी खोल्नु भएकै छैन, नामै दिनु भएको छैन।
सुन्नु न, दुर्गा प्रसाईले सुन्नु न, कस्तो कुरा किन क्लियर हुन्न?
तपाईँहरूको राजनीतिक एजेन्डा त क्लियर भएन नि,
हामी राष्ट्रिय झन्डा बोकेर पार्टी खोल्ने, पार्टी नै यो देशका लागि अभाव सिद्ध भयो त के को पार्टी खोल्ने?
पार्टी खोल्नु पर्यो नि त।
खोल्नु पऱ्यो भने त्यति बेला खोलाउँ, जति बेला जाने यो देशमा राजतन्त्र र वैदिक सनातन धर्म राज्य कायम हुन्छ त्यति बेला खोलाउन नि पार्टी।
अनि नेतृत्व गर्नको लागि त पार्टी खोल्नु परेन भने
नेतृत्व गर्ने अहिले किन सुशीला कार्कीले पार्टी खोलेर सुशीला कार्की प्रधानमन्त्री भयो, अरू साथीहरू मन्त्री भयो पार्टी खोलेर गयो, दुर्गा प्रसाई खोलेर पार्टी प्रधानमन्त्री हुने नत्र नहुने हुन्छ। यसकारण मेरो प्रश्न के हो भने यी दलाल तस्कर माफियाहरूलाई अब देशबाट नखटेसम्म विदेशीका युवाहरूलाई नेपाल फर्काउन सकिँदैन, देश पनि उज्यालो बन्दैन। यो देश भएको हिम श्रृङ्खला बुद्ध सीता जन्मेको देश 3 करोड नेपालीले कहिले शान्ति पाउँदैन। अहिले देख्नु भएन तिब्बतीहरू दलाई लामाले फोन गर्ने सुशीला कार्कीलाई, अनि त्यहाँदेखि तपाईँको चिनिया सेना र त्यहाँदेखि भारतीय सेनाहरू राखेर अनि के गर्नु खोज्या? हाम्रो देशलाई फेरि कम्बोडिया अफगानिस्तान बनाउनु खोजेको, हाइटी बनाउनु, खबरदार चीन भारत अमेरिका खबरदार, हामी छौँ फेरि प्रतिपक्षको भूमिका सडकमा छौँ, हामी आउन नपरोस् फेरि, हाम्रा हात हातमा बन्दुक हुनेछन्। यो देशमा फेरि शान्ति सेना झार्यो भने, चिनिया र भारतीय सेना झार्यो भने हात हातमा बन्दुक बोकेर हामी यो देशको मातृभूमिको कसम खाएर यो देश बचाउनका निम्ति हामी घर घरबाट हामी मान्छे उठाउनु, यो कुरा होसियार, खबरदार, आउनु परेन।
देश बनाउनको लागि तपाईँहरू फेरि सडकमा आउने।
हामी पटक पटक सुन्नु न, जलाउने भने सुन्नु विध्वंस होइन, हामी शान्तिपूर्ण झन्डा बोकेर आएका छौँ।
देश त जेनजीहरूले जलाइसक्यो त, तपाईँहरू फेरि आन्दोलनमा आउने, फेरि विध्वंस मचाउने।
हाम्रो आवाज बन्दुक होइन, हाम्रो आवाज भनेको विचार हुन सक्छ, तर अति भयो भने त्यो विचारलाई बन्दुकमा परिणत हुन नि सक्छ। यो कुरा ख्याल गर्दा हुन्छ।
तपाईँले त एकदम चुनौती दिनुभयो त।
चुनौती, ठाडो चुनौती हो। सहप्रवक्ता यदुनाथ सिग्देल बोलिरहेको छ, ठाडो चुनौती।
त्यसो भए असल जेनजीको हो त? एक दर्जनभन्दा बढी जेनजी छन् तपाईँका नाति, तपाईँका छोरा पुस्ताहरू बाँडिएका छन् क्या अहिले?
सुन्नु न, सुन्नु न, असल जेनजी भने सुन्नु न, तपाईँ जेनजीको नाम भनेको मेरो छोराछोरी पनि जेनजी हो।
असल जेनजी चाहिँ को हो त्यसो भए?
मेरो छोरो अहिले 21 वर्षको हो, जेनजी हो, छोरी 16 वर्षको हुनुभयो, जेनजी हो। अरू सबै तमाम करोडौँ नेपालीहरूको छोराछोरी जेनजी हो, जो 14 वर्षदेखि 28 वर्षसम्मका जेनजी। यस कारण चाहिँ जेनजीको नाम लिएर भजाएर कसैले राजनीति गर्न पाइँदैन। यो राजनीति गरियो भने कसैलाई मान्ने हुँदैन।
असल जेनजी को हो? सुदन गुरुङ हो कि मिराज ढुङ्गाना हो कि प्रवेश दाहाल हो कि रक्षा बाबु को हो त असल जेनजी?
असल जेनजी भनेको जसले मातृभूमि कसम खाएर कसैसँग नबिकेर, बार बार फाउन्डेसनसँग नबिकेर, अमेरिकन दलाल र विदेशी दलालहरूसँग नबिकिकन, होइन, यी गणतन्त्रवादीहरूसँग नबिकन सच्चा धर्मराज्य बनाउँछु भनेर कसम खाएर आएको मान्छे राज संस्था पस्तसरको जेनजी, हाम्रो जेनजी।
को अवसरवादी हो, को असल जेनजी हो?
ल क्लियर।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।